कन्टिन्यू खटिरहेको छ यो चुनावी कार्यक्रमलाई लिएर। तर मेरो पृष्ठभूमि हेर्दाखेरि म 30-31 वर्ष चाहिँ कि समाजसेवामै समर्पित भएर समाजकै हकहितको लागि लिएर समाजमा गर्नुपर्ने विभिन्न कुराहरू गर्दै आइरहेको कारणले गर्दाखेरि त्यो ठाउँमा बसेर मात्रै पनि सम्भव नहुने कार्य जनप्रतिनिधि भएर चाहिँ बस्दाखेरि काम गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले त्यहाँ भएको अनुभवलाई नै त्यो ठाउँमा बसेर पुरा गर्नलाई नै म यो राजनीतिमा चाहिँ यो जुन राप्रपाबाट चाहिँ मैले यसपालि हलो चिन्ह लिएर म मतदानमा उत्रेको छु। नेपालमा कस्तो खालको हुन्छ भन्दाखेरि स्वतन्त्रकोमा गरिरहँदाखेरि एउटा राजनीतिक पृष्ठभूमि नभइकन चाहिँ चुनाव जित्नलाई गाह्रो गाह्रो हुन्छ। मेरो स्वार्थ भनेकै समाजसेवा गर्ने, समाजको हरेक सुख दुःखमा साथ दिने र उहाँहरूलाई परेको पिर मर्कामा चाहिँ केही मैले मलम लगाउन सक्छु र त्यो ठाउँमा बसेर काम गरिरहँदाखेरि मैले पक्कै पनि उहाँहरूको चाहिँ जनगुनासोहरू सुन्छु र उहाँको चाहिँ जुन यो आकाङ्क्षाहरू हुन्छ नि, यो विकास निर्माणदेखि लिएर सानोतिनो एउटा वडामा गयो भने तपाईँलाई थाहा हुन्छ अहिले एउटा मृत्यु दर्ता, जन्म दर्ता, साधारण त्यहाँबाट हुने कामलाई पनि ढिला सुस्ती गर्ने र दुःख दिने खालको कामहरू भएको कारणले गर्दाखेरि पक्कै त्यो म भयो भने उहाँहरूलाई यो काम चाहिँ म घर घरमा गएर दिन सक्छु कि भन्ने खालको यो मेरो योजना पनि रहेको छ।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, काठमाडौं 16 वडा नम्बर 16मा चाहिँ अहिले चुनावमा उठिरहनु भएको हाम्रो श्यामकृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि म उहाँलाई निम्ताइसकेको छु भने अब चुनाव आइसकेको छ, चुनाव धेरै दिन बाँकी छैन, अब भोलि एक दिन मात्रै बाँकी छ। के गर्छ त चुनावले? चुनावको माहौल कस्तो छ त? यो काठमाडौं 16 नम्बर वाडामा के कस्तो छ त? राप्रपाले जित्छ भन्ने कुरा स्योर छ, सबैजना जित्दै जित्दैन। उहाँसँग त्यो विषयमा कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर आराम छु।
आरामै हुनुहुन्छ? चुनाव मजाले लागिरहेको छ होइन?
होइन, एकदम आजको त्यो माहौल हेरेर पनि तपाईँले अनुमान लगाइसक्नु होला।
आजसम्म कति दिन भयो खट्नु भएको?
यो आजको चुनावी कुरा गर्दाखेरि कमसेकम एक महिना भइसक्यो म कन्टिन्यू खटिरहेको छ यो चुनावी कार्यक्रमलाई लिएर।
एक महिना भइसक्यो।
हजुर
के छ, राप्रपाले जित्ला जस्तो छ?
होइन, यो पक्कै पनि तपाईँले चाहिँ अलिकति अनुमान लगाइसकेको हुनुपर्छ। जुन हामीले यो बुथ कमिटी निर्माण गरिरहँदाखेरि यो चुनावी चाहिँ त्यो प्रशिक्षणदेखि लिएर यो जुन यो घर दैलो कार्यक्रम हामीले निरन्तर गरिरहँदाखेरि यो मतदाताहरूको उल्लेखनीय सहभागिताले पनि यो पुष्टि गर्दछ कि परिणाम हाम्रै पक्षमा आउँछ भन्ने कुरा मलाई लागेको छ।
तपाईँ एउटा समाजसेवी मान्छे, तपाईँ राजनीतिमा छिर्नुभयो।
हजुर
राजनीतिमा छिरिसकेपछि अब समाजसेवा के होला?
होइन, म चाहिँ राजनीतिमा मैले अहिले छिरेँ, तर मेरो पृष्ठभूमि हेर्दाखेरि म 30-31 वर्ष चाहिँ कि समाजसेवामै समर्पित भएर समाजकै हकहितको लागि लिएर समाजमा गर्नुपर्ने विभिन्न कुराहरू गर्दै आइरहेको कारणले गर्दाखेरि त्यो ठाउँमा बसेर मात्रै पनि सम्भव नहुने कार्य जनप्रतिनिधि भएर चाहिँ बस्दाखेरि काम गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले त्यहाँ भएको अनुभवलाई नै त्यो ठाउँमा बसेर पुरा गर्नलाई नै म यो राजनीतिमा चाहिँ यो जुन राप्रपाबाट चाहिँ मैले यसपालि हलो चिन्ह लिएर म मतदानमा उत्रेको छु।
राप्रपा नै रोज्नुपर्ने कारण के थियो?
होइन, राप्रपाले जुन अघि सारेको मुद्दाहरू, जुन संहिता खारिज हुनुपर्छ, धर्म त्यो जुन सनातन हिन्दू धर्म हुनुपर्छ र यो संवैधानिक राज संस्था कायम हुनुपर्छ भन्ने खालको मूल मन्त्र छ। र हाम्रो श्रद्धेय अध्यक्षज्यूले जुन घुस खानु भनेको आमाको रगत खानु सर भन्ने खालको उहाँको महावाणीलाई नै मैले आत्मसात गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि सारेको मूल मुद्दाहरू चाहिँ मन परेर नै म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर चुनावमा उत्रेको छु।
तपाईँ समाजसेवी मान्छे, निस्वार्थ भावनाले, स्वतन्त्र भावनाले नै उठ्न सक्नुहुन्थ्यो नि।
होइन, त्यो पक्कै पनि हो। त्यो उठ्दाखेरि नेपालमा कस्तो खालको हुन्छ भन्दाखेरि स्वतन्त्रकोमा गरिरहँदाखेरि एउटा राजनीतिक पृष्ठभूमि नभइकन चाहिँ चुनाव जित्नलाई गाह्रो गाह्रो हुन्छ। अब स्वतन्त्रको हकमा गर्दाखेरि मैले एक सिट जितौँला, त्यो अर्कै कुरा हो होइन। कालान्तर राष्ट्रिय पृष्ठभूमि तयार पार्दै जाँदाखेरि त दलमा त अवश्य पनि हुनुहुन्छ गर्नुपर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्नुको कारण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अहिले कुनै भ्रष्टाचारको मुद्दामा नफुन्सेको एकदम स्वच्छ खालको चाहिँ यो राजनीति पार्टी भएको कारणले गर्दाखेरि नै म राप्रपाबाट चाहिँ उम्मेदवार दिएको हो।
तपाईँमा केही स्वार्थ त लुकेको होला होइन, जहाँसम्म लाग्छ केही स्वार्थ लुकेको होला। अब तपाईँ चुनाव उठिरहँदाखेरि, राप्रपाबाट चुनाव उठिरहँदाखेरि तपाईँले जनतालाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हुन्छ र अर्को कुरा तपाईँसँग स्वार्थ छ कि छैन भन्ने कुरा पनि हुन्छ।
होइन, स्वार्थ छ। मेरो स्वार्थ के अर्थमा छ भन्दाखेरि मेरो स्वार्थ भनेकै समाजसेवा गर्ने, समाजको हरेक सुख दुःखमा साथ दिने र उहाँहरूलाई परेको पिर मर्कामा चाहिँ केही मैले मलम लगाउन सक्छु र त्यो ठाउँमा बसेर काम गरिरहँदाखेरि मैले पक्कै पनि उहाँहरूको चाहिँ जनगुनासाहरू सुन्छु र उहाँको चाहिँ जुन यो आकाङ्क्षाहरू हुन्छ नि, यो विकास निर्माणदेखि लिएर सानोतिनो एउटा वडामा गयो भने तपाईँलाई थाहा हुन्छ, अहिले एउटा मृत्यु दर्ता, जन्म दर्ता, साधारण त्यहाँबाट हुने कामलाई पनि ढिला सुस्ती गर्ने र दुःख दिने खालको कामहरू भएको कारणले गर्दाखेरि पक्कै त्यो म भयो भने उहाँहरूलाई यो काम चाहिँ म घर घरमा गएर दिन सक्छु कि भन्ने खालको यो मेरो योजना पनि रहेको छ। तसर्थ त्यही कुराहरू योजना अघि सार्नलाई पनि मैले यो उम्मेदवार दिएको हुँ।
भन्न त सबै नेताहरूले यसरी नै भन्छन्, म तपाईँको चुनाव नजितिन्जेल म यसो गर्छु र उसो गर्छु भन्छन्, र जब चुनाव जितिसकेपछि एउटा कुनामा लुकेर बस्छन् भन्ने सुन्न पनि आउँछ नि।
हजुर हजुर, होइन, तपाईँले भनेको कुरामा म एकदम सहमत पनि छु।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
तर मलाई चाहिँ किन चाहिँ गाह्रो हुँदैन भन्दाखेरि म बाहिर बसेर पनि एउटा जनप्रतिनिधि नभइकन मैले 30-32 वर्षसम्म चाहिँ त्यो ठाउँमा चाहिँ जनताले चाहिँ मागेको कुराहरू मेरो क्षमताले भ्याएसम्म चाहिँ धेरै ठुला कामहरू र सामाजिक कार्यमा चाहिँ एकदम उल्लेखनीय काम गरेको छु। अब त्यो ठाउँमा पुग्ने भए त म त जब मागिरहन्थेँ नि त, म त्यो ठाउँमा पुगेर दिने ठाउँमा पुग्दाखेरि त त्यहाँका समस्याहरू के छन्, के के गर्नुपर्ने कुराहरू छ, समस्याको कुराहरू के के छन् अलरेडी मलाई थाहा छ नि। त्यो कारणले गर्दाखेरि पनि म त्यो ठाउँमा गएर चाहिँ काम गर्दाखेरि मलाई कुनै गाह्रो पर्दैन।
तपाईँ आफै अब्बल मान्छे,
हजुर
तपाईँको आफ्नै अटोमोबाइल पनि भएको मान्छे, तपाईँलाई चुनावमा तपाईँको अध्यक्ष उठ्नको लागि र काठमाडौं 16 नम्बरमै उठ्न पर्ने र तपाईँको राप्रपामै जान पर्ने कारण त विभिन्न होला नि त, त्यसमा के छ त्यसमा?
हजुर हजुर हजुर, तपाईँले त्यो जुन मेरो व्यवसाय विषयमा पनि अलिकति जोड दिनुभयो, व्यवसाय विषयमा पनि मैले यो समाजसेवा र व्यवसाय पनि मैले छुट्टै चाहिँ काम गरिरहेको छु। मेरो व्यवसाय चाहिँ 2050 सालमा श्याम अटो वर्क्स भन्ने खालको चाहिँ अटो इन्जिनियरिङ वर्कसप चाहिँ सञ्चालन गरेर आजको 31 वर्षसम्म पनि मैले निरन्तर रूपमा त्यहाँबाट चाहिँ मैले दक्ष जनशक्ति चाहिँ उत्पादन गरेर देशका चाहिँ जहाँसम्म मोटरको पहुँच छ, जहाँसम्म यो अटो इन्जिनियरिङको चाहिँ वर्कसपहरू छ, प्राय प्राय जम्मा ठाउँमा मैले सिकाएका मान्छेहरू चाहिँ नभएको कुनै कुरै थाहा छैन। अहिले पनि विद्यमान चाहिँ समयमा पनि मेरो बानेश्वरमा चाहिँ मेरो अटो वर्क्समा चाहिँ अहिले पनि 30-40 जनाले काम गरेर त्यहाँबाट दक्षता हासिल गरेर कुनै न कुनैमा चाहिँ विज्ञता हासिल गरेर आफ्नै व्यवसाय गरेर आफ्नो सक्षम भएर चाहिँ व्यवसाय सञ्चालन गरिरहेको छ।
ओके, अब मैले तपाईँलाई भनिरहँदाखेरि तपाईँको चुनाव त नजिक भोलि एक दिन मात्रै बाँकी छ होइन?
हजुर
चुनाव जितिसकेपछि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा आउँछ। यहाँको काठमाडौं 16 नम्बर वडाको जनताले तपाईँसँग विभिन्न कुराहरू खोजिरहेको हुन्छ।
हजुर,
तपाईँ जब चुनाव जितिसकेपछि एउटा कुनामा लुकेर बस्नुहुन्छ कि जनताको घर घरमा गएर सेवा गर्नुहुन्छ त?
होइन, यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले अघि नै भनिहालेँ, त्यो ओडामा हुने खालको जुन व्यथितिहरू छ, जुन दल विशेषले चाहिँ योजना पार्ने कुराहरू छ, आफ्नो मान्छे विशेषले कुरा गर्ने हुन्छ। सुरुमा त ओडालाई चुस्त र दुरुस्त होइन, भ्रष्टाचार रहित चाहिँ जुन एउटा कार्य गर्नुपर्ने हुन्छ नि, त्यसलाई चाहिँ म सिस्टमेटिक तरिकाले चाहिँ त्यसलाई गर्दछु र न्यूनतम कुराहरू जनताका चाहिँ सानो से सानो कुराहरू भनिहालेँ, प्रशासनिक रूपमा हुने कुराहरू त्यहीँबाट गर्छु। एउटा कर्मचारी खटाएर घर घरमा पुऱ्याएर गर्न सक्ने कुराहरूले चाहिँ म एउटा टिम बनाएर चाहिँ उहाँको गुनासा र उहाँका सासाना कुराहरू चाहिँ त्यो चाहिँ काम गर्दै हेर्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, त्योमा बसेर त्यहाँको समस्याहरू चाहिँ मलाई थाहा छ नि, गाउँमा सबै कुराहरू छ। त्यसलाई चाहिँ जनताको प्राथमिकता के छ त्यसलाई चाहिँ पहिला प्राथमिकतामा राखेर उहाँहरूका सबै कुराहरू समस्याहरू समाधान गर्नेतिर नै लाग्ने चाहिँ पहिला मेरो चाहिँ लक्ष्य हुनेछ।
तपाईँलाई एउटा समाजसेवा गरेको भएको कारणले गर्दाखेरि पनि धेरैजनाले सपोर्ट गरे जस्तो लाग्छ। यसो विचार गर्दाखेरि तपाईँ यो राजनीतिमा चाहिँ नयाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर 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 हजुर,
तर तपाईँको जनताले यसरी सपोर्ट गरिरहँदाखेरि भोलि तपाईँले जित्नुहुन्छ भन्ने पूर्ण आशाको साथमा तपाईँ अगाडि बढिरहनु भएको छ होइन? भोलि जितेन भने चाहिँ के गर्नुहुन्छ?
होइन, यो पक्कै पनि मैले 30 वर्ष जुन समाजसेवा बिताएको छु त्यसको पनि त क्रेडिट मलाई आउनुपर्छ होइन। जनताले चाहिँ मलाई कसरी हेरिरहेको छ भने स्वयं मेरो आफ्नै पनि एउटा परीक्षा हो क्या। जस्तो 30-31 वर्ष लागिरहँदाखेरि जनतामा मैले राम्रो कामहरू गरेको कुराहरू उहाँलाई महसुस भयो भने यो पटक मलाई जिताएर चाहिँ पठाउनु हुन्छ। फेरि पनि मेरो काँधमा चाहिँ अर्को जिम्मेवारी थप्नु पर्छ, थप सशक्त भएर उहाँका समस्याहरूमा र विकास निर्माणमा चाहिँ म लाग्नेछु। यदि जनताले चाहिँ यो कुराहरू चाहिँ अनुमोदन गरेन, अब कुराहरू चाहिँ भयो भने पछि ममा नै केही कमजोरी रहेछ भन्ने खालको कुरा महसुस गर्छु र आगामी दिनहरूमा त्यसलाई अझ पनि केही सुधार गरेर जानुपर्ने कुराहरू छ भने म कुनै कसर बाँकी नराखिकन अगाडि बढ्नेछु।
के लाग्छ तपाईँलाई, काठमाडौं 16 नम्बर वडाले जित्छ? पक्का जित्छ?
होइन, माहौल हेर्दाखेरि म त एक उत्साहित पनि छु होइन। अब यो राजनीतिमा कस्तो खालको कुरा हुन्छ भने एउटा राम्रो काम गर्दा गर्दै सबै कुराहरू गरेर जित्नु भन्दाखेरि यहाँ त आर्थिक चलखेल पनि हुन्छ भन्ने कुरा सुनेको छु होइन। त्यो कुरा नभइदिए भने स्वच्छ तरिकाले मेरो कामको चाहिँ मूल्याङ्कन गरेर चाहिँ भोट दिएको खण्डमा चाहिँ त्यो कुरा चाहिँ चुनाव चाहिँ म 100% जित्छु होइन।
ठुला ठुला दलले त मासु र भात खुवाएर तपाईँको मान्छे पालेर तपाईँको चुनाव जित्छ भन्ने सुन्नामा आएको छ, त्यो तपाईँहरूकोमा लागू हुन्छ कि हुँदैन?
होइन, मेरोमा चाहिँ लागु हुँदैन। म त्यो गर्दा पनि गर्दिनँ। मेरो आफ्नो कार्यक्षमतालाई मैले गरेको चाहिँ सेवालाई चाहिँ उहाँहरूले मनन गरेर भोट दिनुहुन्छ भने उहाँले दिएको भोट नै म स्वीकार गर्नेछु। र त्यस्तोमा लागेर अन्य दलहरूका चाहिँ मान्छेहरूलाई पनि एक छाकको भात खाएर होइन, एउटा चाहिँ एक दिनको होला भात खाएर 364 दिनमै अन्धकार बसेर चाहिँ बस्नुभन्दा चाहिँ होइन, यो बेलामा चाहिँ आफ्नो भविष्य पनि चाहिँ बनाउने र दलहरूको चाहिँ अकर्मण्यतालाई चाहिँ पुष्टि गरेर यसपालि जुनसुकै दल जुनसुकै स्वार्थ भए पनि त्यसतिर नलागिदिनु होला होइन, मत परिवर्तन गर्नु होला र राप्रपालाई भोट दिनु होला भन्ने आह्वान गर्दछु। अब यस्ता कामले गर्दाखेरि देश बिग्रिरहेको छ। कृपया अहिले त सचेत भइसकेको छ मतदाताहरू पनि, यो पटक चाहिँ यस्तो कार्य हुँदैन जस्तो मलाई लाग्दछ।
साँच्चीकै तपाईँको फुर्ती अनि त्यसपछि अहिले सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ काठमाडौं 16 नम्बर वाडा।
हजुर,
काठमाडौं 16 नम्बर वाडा तपाईँको फेसबुकतिर खोल्ने हो भने तपाईँको काठमाडौं 16 नम्बर वाडा चाहिँ निकै भाइरल भइरहेछ। जो आएर तपाईँको भाषण गरे पनि भाइरल भइरहेछ।
हजुर, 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 हजुर,
राप्रपाको विशेष गरी अन्य दलको खासै देखेको छैन, राप्रपाको चाहिँ निकै चर्चा छ।
हजुर,
तपाईँको अन्य दलले चाहिँ तपाईँको चुनाव चर्चाहरू गरेको देखिएको छैन, तर राप्रपाको यति धेरै प्रचार गर्नुको कारण चाहिँ के हो त?
हजुर। म यो चुनावी व्यस्तताले गर्दाखेरि यो फेसबुक अब लगायत होइन त्यो अन्य कुराहरू चाहिँ हेर्न पाएको छैन। तर जब मैले खोलेर हेर्दाखेरि चाहिँ एउटै भ्युजमा चाहिँ 70-80 लाख, 70-80 हजार लाखसम्मको भ्युज चाहिँ गएको चाहिँ मैले चाहिँ हेरेँ। त्यो कारणले गर्दाखेरि कमसेकम 1 लाख जनताले त हेरे त होइन। त्यसभित्रमा 16 वडामा पनि त बस्ने मान्छेहरू त हुनुहुन्छ होला। पक्कै पनि उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ महसुस गरिरहनु भएको छ होला। उहाँले चाहिँ मलाई सघाउनुहुन्छ जस्तो लाग्छ।
तपाईँको त यस्तो भाइरल भइरहेछ, तपाईँको मेरै पेजबाट गइरहेछ, कति मान्छेले हेरिरहेछन्, हाम्रो एक्सप्रेस टिभी न्युज नेपालबाट हेरिरहेछ, टिभी न्युज नेपालबाट हेरिरहेछ, तपाईँको फेसबुक खोल्यो कि तपाईँको आइरहेछ।
हजुर, हजुर, हजुर,
तर यो माहौल हेर्दा त चुनावले जित्ला जस्तो लाग्छ होइन, तर तपाईँको अब भोलि भोट हालिसकेपछि जित्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यति कुरामा हामी वेटिङ गरेर बसिरहेका छौँ।
हजुर, हजुर,
अब भोलि एक दिन त मात्रै बाँकी छ चुनाव आउनको लागि।
हजुर।
अब चुनाव तपाईँले जितिसकेपछि अथवा हारिसकेपछि तपाईँलाई एकचोटि भेट्नेछु मैले।
हस् हस्, नमस्कार।
हस्
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।